उपस्थित भएको छौँ हाम्रो सैनिक बजार सेवा केन्द्रबाट कार्यालयगत उपसमिति सदस्य वीरता अर्जुन छेत्रीको मनु गुरुआमा लगायत उपस्थित भएको छौँ। हामीले जन्मेपछि एक न एक दिन जानै पर्छ, तर पनि कहिले भन्ने चाहिँ हामीलाई थाहा हुँदैन। तर अब हामीले यो ध्रुव सत्य नै रहेछ, यो कुरालाई हामीले अब स्वीकार्नै पर्ने। आज मामाको छैटौँ दिनमा हामी उपस्थित भएको छौँ। मामाको आत्माको चिर शान्तिको कामना गर्दै हामी एक मिनट मौन धारण गर्नेछौँ।
नेपाल बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड भाका भुला दया क्षमा र ममता सन्तोष जान्दैनथ्यो। थुप्रोमा उभिने मिठो र नमिठो रोचेर छान्दैनथ्यो। आयु टक्क पुग्ने मृत्यु हेकारेर गर्दैनथ्यो। भावपूर्ण श्रद्धाञ्जली एवं समवेदना। जन्म 2008 साल 8 1 महिना 29 गते, निधन 2082 जेठ 17 गते। स्वर्गीय टङ्कनाथ शिवाकोटी यस बिर्तामोड नगरपालिका वडा नम्बर 10 सैनिक बजार स्थित नेपाल बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड शाखा कार्यालय सदस्यता नम्बर 68052का सदस्य सुशीला शिवाकोटीको श्रीमान एवं सदस्य नम्बर 69286 का स्वयं सदस्य टङ्कनाथ शिवाकोटीको यही 2082 साल जेठ 7 गते शनिबारको दिन 74 वर्षको उमेरमा भएको दुःखद निधनले हामी सम्पूर्ण एनएमसी परिवार अत्यन्तै मर्माहत एवं स्तब्ध भएका छौँ। दिवंगत हुनुभएका स्वर्गीय टङ्कनाथ शिवाकोटीको अमर आत्माप्रति चिर शान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै शोक सन्तप्त परिवारजनहरूप्रति गहिरो सहानुभूति एवं समवेदना व्यक्त गर्दछौँ। संयोजक इकाइ नम्बर 1 चामबहादुर लिम्बू, संयोजक सैनिक बजार उपसमिति टिकाराम दङ्गाल एवं त्यसै गरी ठाकुर प्रसाद शिवाकोटी अध्यक्ष एनएमसी थोक, त्यसै गरी समस्त नेपाल बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड एनएमसी परिवार।
नीति अनुसार हामी चल्नुपर्ने हुन्छ, नीतिमै चलेको हुन्छ संस्था। मामाको सेयरमा 1200 मात्रै रहेछ, त्यसमा 5000 भएको भए आज हामी 50,000 लिएर आउनु हुने थियौँ। माइजूको सेयरमा 5000भन्दा धेरै भएकोले हुनाले श्रीमान श्रीमती छोराछोरी बुवा आमा खस्दाखेरि 10,000 ल्याउने हामीले शुद्धै खर्च अनुरूप 10,000 नगद पनि ल्याएको छौँ। यो नगदसहित हामीले ल्याएको सामानहरू हस्तान्तरण गर्दै गुरुआमालाई कार्यक्रम पनि समापन गरिदिनु हुन अनुरोध गर्दछु। राम्रो छ, यस्तो चाहिँ गरौँ न, उताबाट चाहिँ उहाँहरूको पनि फोटो आओस् न।
यताबाट।
यता हेर्ने बस्ने।
कर्ता नेता लिम्बूज्यू र एनएमसी परिवारका तहगतका सङ्कटमा परेका हाम्रा दुखित परिवारजन, मान्छेको जन्म र मर्नु सांसारिक रीति हो। एक दिन हामी जब जन्मिन्छौँ तब हामीले मृत्यु पनि लिएर आएका हुन्छौँ, अघि र पछि मात्रै हो। यसरी हामी चाहिँ उकाली ओह्राली हिँड्दा हिँड्दै यसरी एक दिन चटक्क जानुपर्छ। जहाँ अब अहिले हामीले मौन धारण गऱ्यौँ, यस बेला चाहिँ हामीले मृतकको नाम लिएर चाहिँ उहाँको आत्माले शान्ति पाओस् भनेर चाहिँ सबैले कामना गर्छौँ। जसले कि उहाँको जुन मृतक बाटाहरू चाहिँ राम्रो हुन्छ अरे भन्ने भनाइ छ। त्यसै कारण उहाँको आत्माले चाहिँ सदा सदा शान्ति मिलोस्, उहाँको हिँड्ने गोरेटोहरू कहिले पनि दुःख नहोस्, राम्रो होस् भनेर चाहिँ हामीले सबैजनाले हामीले चाहिँ कामना गर्छौँ। यो हामीले एउटा परिवार गुमाएको छौँ। अहिले 1,60,000 एबोभ सदस्यहरूको हामीले परिवार गुमाएको छौँ। त्यसमा हामी सम्पूर्ण सदस्यहरू दुखित भएका छौँ। अन्त उहाँको आत्माले शान्ति मिलोस् भन्दै यो जुन संवेदना कार्यक्रम यहीँ अन्त भएको।
जानकारी गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। बहुउद्देश्यीय सहकारी संस्था आज यस घरको गार्जन अर्थात् मेरो मामाको आज छैटौँ पुण्यतिथिमा यस संस्थाबाट यहाँले जे जति सहयोग गर्नुभयो उहाँको नियम नीतिअनुसार र सिस्टममा मिल्ने अनुसार थोरै भए पनि एउटा रकम लिएर यस परिवारलाई सहयोग गर्नुभएको छ। र यस्तै हो, हामी मानिस जन्मेपछि एक दिन अवश्य मर्छौँ, यो प्राकृतिकको नियमै हो। र यस दुःख घडीमा हामी एउटा सामाजिक प्राणी भएर दुःख परेको ठाउँमा हामी जानुपर्छ। थोरै भए पनि हामीले त्यस घरमा मलमपट्टि लगाउनुपर्छ भन्ने हेतुले यहाँहरू यहाँ हाम्रो घरमा उपस्थित भइदिनु भएको छ। यसको लागि हाम्रो परिवार सराहनीय छ। यसै गरी अब हुने 29 गते यहाँ मामाको, मेरो मामा हुनुहुन्छ कान्छो मामा, नसोचेको घटना भयो र उहाँ गुरुआमा पनि हुनुहुन्छ। यहाँ आज यस्तै दिनमा हामी भेट भएका छौँ। त्यस दिन 29 गतेको दिन उहाँको पितृकथा तथा शुद्धाइ हुनेको दिन हो र यसमा यहाँहरूलाई सकभर सबैजना यसै गरी उपस्थित भइदिन म अनुरोध गर्दै म मेरो छोटो भनाइ गर्छु। सबैलाई धन्यवाद।
मैले कुरो गरेको थिएँ हौ। मैले कुरो गरेको थिएँ, म हाल्छु सर, यस्तै हाल्छु भन्नुहुँदो रहेछ।
हो त। सीता उहाँ हाम्रो नैना कला
सीता राई हुनुभयो होइन? तपाईँ एउटै ब्याच। चामबहादुर सर,
एउटै हो नि।
चामबहादुर सर, सीता म्याडम।